सञ्चालकज्यू र आजको यो खेलाडीहरूलाई विशेष गरी बधाई तथा सम्मान जुन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, उपस्थित अतिथि महानुभावज्यूहरू र यो खेलप्रति अत्यन्तै खेलप्रेमी भएर खेलमा लाग्नुहुने प्यारा भाइ बहिनीहरू, म पनि आज एउटा कार्यक्रमका लागि यहाँ आएको थिएँ। संयोगवश मैले यो खेलाडीलाई सम्मान, बधाई तथा सम्मान जुन कार्यक्रम देखेँ, मलाई मेरा भाइ बहिनी जस्तै म पनि एउटा स्कुल सञ्चालन गरेको, न्यू मुनलाइट बोर्डिङ स्कुल सञ्चालन गरेको एउटा संस्थापक प्रिन्सिपल हो। मलाई भाइ बहिनीप्रति यति माया लाग्यो र माया लागिसकेपछि मलाई केही सहयोग गर्न मन लाग्यो र मैले धेरै नभए पनि नसके पनि मैले खेलाडी भाइ बहिनीहरूको सम्मानका लागि रु 2000 अहिले सहयोग गरेको छु र आउँदो दिनमा म खेलाडीहरूको सम्मानका लागि आर्थिक मात्रै होइन, आर्थिक मात्रै ठुलो कुरो होइन, सम्मान धेरै कुराहरू हुन सक्छ र अहिलेको सन्दर्भमा राज्यले न शिक्षा क्षेत्रलाई महत्त्व दिएको छ, न चाहिँ खेल क्षेत्रलाई, न स्वास्थ्य क्षेत्रलाई महत्त्व दिएको छ। यस्तो सन्दर्भमा र हाम्रा भाइ बहिनीहरूले जुन टेकोन्डो होला खेलमा अत्यन्तै उत्कृष्ट हासिल गर्नुभयो, त्यसका लागि यो टिमले जुन यो सम्मान कार्यक्रम राखेको छ, त्यो सम्मान कार्यक्रम राखेको प्रति म चाहिँ एकदमै यो टिमलाई बधाई दिन चाहन्छु र खेलाडी साथीहरूलाई हामीले ऊर्जा दिनुपर्छ, हौसला दिनुपर्छ र हामीले जहिले पनि खेलाडी साथीहरूको सम्मान गर्नुपर्छ। यो सम्मान कार्यक्रम जुन राख्नुभएको छ अत्यन्तै सराहनीय, एकदमै यहाँहरूको अत्यन्तै अतिभन्दा अति मैले यो शब्दले पनि व्याख्या गरेर यो सम्भव छैन। त्यसका लागि म यो टिमलाई एकदमै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। म new moonlight secondary boarding school Musikot 5 Rukum पश्चिमको म संस्थापक एउटा प्रिन्सिपल हो। म पिसजान एकाडेमी बोर्डिङ स्कुल र कक्षा 8मा अध्ययनरत भाइ बहिनीहरूसँग सामान्य कुराकानी गर्नका लागि म आएको थिएँ र मेरो स्कुल कक्षा 12सम्म सञ्चालन छ र यहाँका भाइ बहिनीहरू त्यही स्कुलमा 8 कक्षा पढेर अहिले 10मा पढ्ने मसँग 5जना भाइ बहिनीहरू यहाँ आउनुभएको छ। म त्यो स्कुलसँग भेटेर आउँदै गर्दा यो कार्यक्रम देखेँ मैले। सायद पिसजान एकाडेमीका भाइ बहिनीहरू पनि यहाँ सायद पञ्चे बाजा बजाउनेमा सहभागी हुनुभएको थियो। यसका लागि म एकदमै पिसजान एकाडेमीका भाइ बहिनीहरूको जुन कलाप्रति पनि म सम्मान व्यक्त गर्दै र यो जुन खेलमा उत्कृष्टता प्रदान गर्नुभएका भाइ बहिनीहरूप्रति म एकदमै सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा यहाँहरूको उज्जवल भविष्यको पनि म कामना गर्दै अझभन्दा अझ प्रगति गर्नुहुनेछ। र खेल क्षेत्रमा म एउटा निजी लगानीमा विद्यालय सञ्चालन गरेको एउटा संस्थापकको तर्फबाट मैले यहाँहरूलाई गर्नुपर्ने सहयोग के हुन सक्छ, यो सहयोगको अपेक्षा यहाँले राख्नुभयो भने म यहाँहरूसँगै छु। म यो कुरा यहाँहरूसँग व्यक्त गर्न चाहन्छु र यति भन्दै मलाई केही शब्द यहाँले राख्ने जुन अवसर, सुनौलो अवसर मलाई प्रदान गर्नुभयो, यसका लागि म आयोजक टिमलाई विशेष धन्यवाद दिँदै पुनः खेलाडी भाइ बहिनीहरूलाई ऊर्जा मिलोस्, यहाँहरूको प्रगति होस्, यहाँहरूले यहाँ मात्रै होइन नेपाललाई चाहिँ विश्वमा चिनाउनु हुनेछ भन्ने कुरा शुभेच्छा प्रकट गर्दै मेरा केही भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
यो 2000 राखिदिनुहोस् खेलाडीहरूलाई सम्मानका लागि। खेलाडी भने हाम्रै हुन्छ।
यता रेकर्ड
के गर्ने, बसा बस्ने के गर्ने, खतम हो यो त, खतम। बस्ने खाने हो।
कसैले यो आँसुलाई थाप्ने एउटा वातावरण बनाइदिएको छैन अहिलेसम्म। यति दुःख लाग्छ, हरेक सङ्घर्ष गर्दा पैसा चाहिन्छ, पैसा पुग्दैन।
यो मान्छे हाल्नु है,
तर यहाँ मर्म बुझ्नेले मर्म बुझेको छैन। खेलकुद क्षेत्रमा लगा समय निश्चय छ, समय समयसित समय सबैले सिकाउँछ, समयले सबै कुरा सिकाउँदो रहेछ। दुःखलाई पनि अनुभूति गराउँछ, सुखलाई पनि अनुभूति गराउँछ। अस्ति मात्रै हामी सबै खेलहरूमा सम्मान छ।
जाऊँ त अब, ल जाऊँ सर।
मैले योभन्दा अगाडि जिल्लामा बस्दै गर्दा पनि मैले 40-50 पटकसम्म मैले प्रायः।